नमस्कार, गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा स्वागत छ। म सपना थामी। आजको कार्यक्रममा हामी लोकसेवामा सोधिने प्रश्नोत्तर सम्बन्धमा महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दैछौँ। आजको पहिलो प्रश्न छ, बागमती प्रदेश सरकारद्वारा विक्रमसम्म 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो? बागमती प्रदेश सरकारद्वारा 2083 असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि 66 अर्ब 93 करोड 33 लाख रुपियाँ बजेट सार्वजनिक गरिएको छ। कोशी प्रदेशतर्फ कुल बजेट 40 अर्ब 44 करोड 98 लाख, मध्य प्रदेशमा 41 अर्ब 13 करोड 86 लाख, बागमती प्रदेशमा 66 अर्ब 93 करोड 33 लाख, गण्डकी प्रदेशमा 32 अर्ब 99 करोड 99 लाख, लुम्बिनी प्रदेशमा 37 अर्ब 38 करोड 45 लाख, कर्णाली प्रदेशमा 35 अर्ब 39 करोड 85 लाख र सुदूरपश्चिममा 37 अर्ब 70 करोड रुपियाँ बजेट विनियोजन भएको छ। दोस्रो प्रश्न छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? चुरे संरक्षण दिवस असार 2 गते मनाइन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना विक्रमसम्म 2071 असार 2 गतेको अवसर पारेर हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ। विक्रमसम्म 2083 असार 2 गते 12औं चुरे संरक्षण दिवस मनाइएको छ। तेस्रो प्रश्न छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक बाल जोशी हुनुहुन्छ। उहाँ नेपाली मूलका अमेरिकी धावक हुनुहुन्छ। चौथो प्रश्न छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 का लागि तय गरिएको मिति कुन हो? नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति विक्रमसम्म 2082 माघ 22 गते हो। पाँचौं प्रश्न छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट कुन हो? चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युमानोइड रोबोट बुमी हो। छैठौं प्रश्न छ, अमेरिका र इरानबीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो? अमेरिका र इरानबीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति सन् 2026 जुन 14मा भएको हो। सो शान्ति सम्झौतामा औपचारिक हस्ताक्षर आगामी सन् 2026 जुन 19मा स्विट्जरल्यान्डमा हुने बताइएको छ। अमेरिका इरान सम्झौताका प्रमुख बुँदा यस प्रकार छन्। लेबनान सहित सबै मोर्चामा स्थायी युद्धविराम, इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अमेरिकी प्रतिबद्धता, 30 दिनभित्र अमेरिकी नौसेनाको नाकाबन्दी हट्ने, इरानबाट अमेरिकी सेना फिर्ता हुने, हर्मुज जलमार्ग खुल्ने, अमेरिका र उसका सहयोगीले इरानका लागि कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण योजना ल्याउने, इरानी तेल र ऊर्जा उत्पादनमाथिको अमेरिकी प्रतिबन्ध अन्त्य गरिने, आणविक हतियार उत्पादन नगर्ने प्रतिबद्धता इरानले दोहोर्याउने, इरान वरपरका क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने अमेरिकी प्रतिबद्धता रहेको छ। सातौं प्रश्न छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो? बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा सन् 2026 जुनमा गरिएको हो। सन् 2027 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको हो। अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेका छन्। आठौं प्रश्न छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालित कार्यक्रमलाई अपरेसन नाइटिङ भनिन्छ। नवौं प्रश्न छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई एन्जाइवर भनेर चिनिन्छ। दशौं प्रश्न छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? नेपाली वनस्पतिका पिता भनी बुखानन ह्यामिल्टनलाई चिनिन्छ। 11औं प्रश्न छ, बाह्रबन्द 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? बाह्रबन्द 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान रामारोशन हो। यो क्षेत्र 2050 देखि 3792 मिटरको उचाइमा फैलिएको छ। यहाँ 9 प्रकारका लालीगुराँस, लौटसल्ला लगायत अनेकौं बहुमूल्य जडीबुटी पाइन्छन्। पर्याप्त पर्यटकीय सम्भावना बोकेको यस ठाउँमा डाँफे, मुनाल र कस्तुरी जस्ता दुर्लभ वन्यजन्तु पाइन्छन्। 12औं प्रश्न छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? कृषि ज्ञान केन्द्र फक्ताङलुङ ताप्लेजुङमा स्थापना गरिने भएको छ। 13औं प्रश्न छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौं स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल 14औं स्थानमा छ। चीन पहिलो, भारत दोस्रो र केन्या तेस्रो स्थानमा छ। 14औं प्रश्न छ, हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या कति छ? हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या 44 छ। 15औं प्रश्न छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर 151 प्रति लाख र शिशु मृत्युदर 27 प्रति हजार रहेको छ। 16औं प्रश्न छ, एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? एफएओ को पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको 32% हिस्सा वन क्षेत्रले ओगटेको छ। 17औं प्रश्न छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कति छन्? हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र 25 वटा छन्। सरकारले विक्रम सम्वत 2083 जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी हडताल गर्न निषेध गरेका 25 अत्यावश्यक क्षेत्र निम्नानुसार रहेका छन्। डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्रु वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने काम सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्क्याउने कामसँग सम्बन्धित सेवा, छापा वा सरकारी छापाखाना सम्बन्धी सेवा, हात हतियार, खरखजना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन आवास, मोटेल, होटल, रेस्टुराँ र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ पैठारी ढुवानी भण्डारण तथा वितरण सम्बन्धी सेवा, अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तु, खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी ढुवानी भण्डारण तथा वितरण सम्बन्धी सेवा, मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा, मास्क सम्बन्धी सेवा, ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, भेटेरिनरी सेवा, कन्सुलर सेवा विभागबाट प्राप्त हुने सेवा, राहदानी विभागबाट प्राप्त हुने सेवा, इन्टरनेट सेवा।
18औं प्रश्न छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो? हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र मेक्सिको हो। मेक्सिको एस्टाडियो अज्टेका रङ्गशालाले विश्वकपको इतिहासमा सबैभन्दा धेरै खेल आयोजना गरी कीर्तिमान बनाएको छ। यस विश्वकपको सबैभन्दा कान्छा खेलाडीको रूपमा मेक्सिकन मिडफिल्डर गिलबर्टो मोरा रहेका छन्। मेक्सिकोले 3 पटक सन् 1970, 1986 र 2026मा फुटबल विश्वकप आयोजना वा सहआयोजना गरेको छ। पहिलो पटक विश्वकपमा सहभागी मुलुक कुरासाओ। 1,56,000 मात्र जनसङ्ख्या भएको यो देश विश्वकप खेल्ने अहिलेसम्मकै सबैभन्दा सानो मुलुक बनेको छ। केप भर्डे यो विश्वकप खेल्ने तेस्रो सानो देश हो। जोर्डन। पहिलो पटक छनौट भएको जोर्डनका प्रशिक्षक जमाल सेलामीलाई यो सफलताका लागि राजा अब्दुल्लाह द्वितीयले नागरिकता प्रदान गरेका छन्। उज्बेकिस्तान। इटालीलाई विश्वकप जिताउने कप्तान फाबियो कान्नाभारोको प्रशिक्षणमा उज्बेकिस्तान पहिलो पटक विश्वकपमा पुग्न सफल मुलुक हो। गोरखापत्रको लोकसेवा तयारी विशेष कार्यक्रममा आज हामीले केही महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्यौं। अर्को श्रृङ्खलामा लोकसेवामा सोधिने महत्त्वपूर्ण सामग्रीका साथ पुनः उपस्थित हुनेछौँ। आज भने प्रविधिमा मनोजरत्न शाहीका साथमा म सपना थामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।